घर त उड्नु आँटे जस्तो देख्छु।
आएको इज्जत पनि सकिएला।
Hello everyone, welcome back to my channel. It's Nikriti. तपाईँहरू सबैजनालाई चाहिँ मेरो भिडियोमा स्वागत छ। अनि आज चाहिँ किचनदेखि भिडियो सुरु गर्दैछु, त्यही भएर हातको हालत पनि यस्तो छ। तर किन क्यामेरामा फेरि यसले राम्रो देखाइदियो, किनभने यो दिदीको आइफोन हो। म मम्मीको फोनबाट कि त दिदीको फोनबाट भिडियो बनाउने हो। आज चाहिँ मम्मी बजार जानुभएको छ, अनि त्यसपछि दिदीको फोनदेखि बनाएको हो, त्यही भएर राम्री राम्री देखिरहेको छु। आइफोनदेखि खिच्दा त नि के हो, हिरा किरालाई पनि हिरा देखाउँछ कि के हो। त्यसको मतलब यो होइन कि म चाहिँ फेरि किरा हो,
त्यसको मतलब यो होइन कि म चाहिँ फेरि किरा हो।
तर पनि अरू फोनले चाहिँ कस्तो अलिकति कालो देखाउँछ क्या भित्र भएपछि, तर आइफोनले चाहिँ हेर्नु त यस्तो सेतो देखाइदिइरहेको रहेछ। अनि त्यसपछि तपाईँहरूकोतिर चाहिँ कतिको दसैँ आउँदैछ? हाम्रोतिर चाहिँ दसैँ चाहिँ आइरहेछ ठिक ठिकै भनौँ न, तर पनि पहिलातिको खासै रमाइलो त्यस्तो खुसी यताउति चाहिँ छैन, किनभने साइली दिदी स्मृति चाहिँ धेरै नै बिरामी छ। बिरामी भएको भएकै अब एउटा फ्यामिलीमा त्यसरी एकजना बिरामी भएपछि अब दुःख नै लाग्छ सबैलाई नै होइन, सबै फ्यामिलीलाई नै दुःख लागिहाल्छ नि। अनि त्यसपछि त्यस्तो भइरहेछ। त्यही पनि अब दसैँ आएपछि त घरहरूको सरसफाइ यताउति त गर्नै पर्यो, त्यही भएर हामी चाहिँ आज चाहिँ चुन लगाउँदैछौँ। तर अहिले चाहिँ होइन, दिउँसो मैले चाहिँ अहिले कति 8:30 जति भयो होला। अनि म चाहिँ यहाँ खाना बनाउँदैछु। अनि आज चाहिँ चुन लगाउने, त्यसपछि बाँकी रहेको भित्ता खुर्किनु पनि छ। अनि त्यसपछि त्यस्तै त्यस्तै गर्दै दिन बित्छ हाम्रो चाहिँ है त साथीहरू।
एउटा बाउलामा तेरो टाउको अनि के भन्नु ल ल, छ्या, यो त अहिले मेरो।
बाबा आउनु न तपाईँ पनि।
Stop it.
को चोर हो? हँ?
म चोर हो।
हो र?
के गर्छ बिनिसाले?
खोइ अलिक तल।
नायक चाहिँ थेप्चेको थेप्चेको छ।
खोइ त खोइ।
कुन भयो देखाउनु त।
ल, यहाँनिर चाहिँ कान्छी सुतिरहेको छ, कति राम्रो।
कहिल्यै सक्दैन।
यता चाहिँ चोर हुनुहुन्छ एकजना। अनि आजको मौसमको कुरा गर्नुपर्दा चाहिँ यस्तो दामी छ है साथीहरू, आमामामामामामा यस्तो चर्को घाम लागिरहेछ। यता अर्को चोर, अर्को चोर, यता अर्को चोर।
अर्को चोर, यता अर्को चोर।
अलिक पर। दसैँ लाग्यो साथीहरू, दसैँ लाग्यो। दुईजना चोर चाहिँ अब कता लाग्ने? बिनिसा, बिनिसा यता हेर न हौ एकताल। बिनिसा।
उता हेर उता।
बिनिसा। आयो, कस्तो हाँस उठेर मऱ्यो। हामीले यता चाहिँ खुर्किसकेको हो भित्ता।
घर त उड्नु आँटे जस्तो देख्छु त हौ।
घर त उड्नु आँटे जस्तो देख्छु त हौ।
आयो। यता पनि हामीले खुर्किसकेर सफा बनाइसकेको छौँ।
सन्चीलाई नि अर्को बाउलाको भेट
आँच।
भाउजूलाई फुलिदिनु न।
क्या दामी देखिएको हौ।
भाउजू रुइदिनु।
के भनेको?
भाउजू रुइरहेछ नि, फुलिदिनु भनेको।
रुइरहेछ?
अहिले फ्याँकिदिनु, आफै आउनु नि, म आफै दिनु।
हिँड न लु त। किन चुम्छु?
किन अगाडि?
मास्क थेप्चिसक्यो।
दिन्छ त टोपी नखोल्ने।
ढ्याडु बाबा।
के भन्छ?
चुन लाउँदा मजा छ नि।
यहाँनिर चाहिँ हामीले चुन लाउन थालिसकेको छौँ।
यता चाहिँ ढ्याडु।
यता चाहिँ ढ्याडु।
यतापट्टि ढ्याडु।
यता चाहिँ ट्याडु।
यता ढ्याडु, यता चाहिँ ट्याडु।
माथि माथि चाहिँ कसरी लाएको अनि?
माथि दाग पनि छैन, नलाउने नि। लाएर काम पनि छैन। उल्टै कालो मात्रै बदलिन्छ।
हो र?
यता चाहिँ दाग दागे भत्केकोमा लगाएको। अह।
भरै लाग्छ कि?
ढ्याडु, ढ्याडु।
के भयो चुने? ओइ नान।
के हुँदैन क्या? अरू मान्छेले हेर्छन्। अरू मान्छेले हेर्ने बेला क्या? ए, कहाँबाट दियो?
अहिले चाहिँ घाम त्यति छैन। बिनिसा बहिनी धेरै हल्ला गर्दैछिन्। अघिसम्म चाहिँ यस्तो घाम थियो, यस्तो घाम थियो। अहिले चाहिँ फेरि घामसाम हरायो। यहाँनिर चाहिँ चुन भिजाएको। नकराउ न हौ बिनिसा तिमी चाहिँ। यता हेर।
खाइदिउँ, खाइदिउँ।
नखाइदिउँ। यो चाहिँ चुन हो। हामी चाहिँ अब रातो माटो लाउँछौँ होइन त?
अनि सर्प पनि छिरेको छ नि।
सर्पा छिरेको थियो खोइ। वाउ।
कस्तो राम्रो फुल है।
दसैँ आयो भन्दै गीत गाउन त।
तिहार आयो।
होइन हौ, दसैँ आयो, खाउँला पिउँला, कहाँबाट ल्याउँला, चोरी ल्याउँला।
भएको इज्जत पनि सकिएला।
भएको इज्जत पनि सकिएला।
के अरे?
भएको इज्जत पनि सकिएला।
आयो। यस्तो राम्रो फुल फुलिरहेछ यहाँ चाहिँ। नगर न, नगर।
खाउला पिउला। ल, कस्तो राम्रो छ है।
हो।
बिरुवा भएपछि मलाई पनि दिनु है।
ल।
आज ढ्याडु, ढ्याडु, ढ्याडु।
अलिक पानी लाउ न भोलि।
हजुर।
भोलि, भोलि।
दादा दसैँको दिन हो कि। त्यही छ। ओइ सिकुवातिर।
भिडियो भएको रहेछ बिनिसा। माथि छुला है माथि। उसको चाहिँ तल तल लिप्ने काम हो, त्योहरू चाहिँ तल तल लिप्दैछ, मैले खिचिदिँदैछु। यता पनि चुन लगाई कार्यक्रम धमाधम भइरहेछ। यो चाहिँ हाम्रो प्लान्ट लागेको छैन यिनीहरूमा नि चुन। त्यसपछि सक्यो, यति नै हो लास्ट।